नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म काठमाडौँ उपत्यका सहित मध्य तराईका विभिन्न जिल्लाहरूमा धुमधामका साथ छठ पर्व मनाइने गरिन्छ। 4 दिनसम्म मनाइने यो पर्वको आज तेस्रो दिन विभिन्न ताल तलैयामा गई अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा आराधना गर्ने गरिन्छ। छठ पर्व पारिवारिक सुख, शान्ति, सन्तान प्राप्ति अनि चर्म रोग लाग्दैन भन्ने जनविश्वासका साथ सूर्यको उपासना गरी यो पर्व मनाउने परम्परा पनि रहिआएको छ। विगतमा तराईका जिल्लाहरूमा मात्रै मनाउँदै आइएको यो पर्व पछिल्लो समय भने केही पहाडी जिल्लाहरूमा पनि मनाउने प्रचलन बढेको छ। प्रकृतिप्रतिको कृतज्ञता ज्ञापन गर्ने पर्वको रूपमा पनि मनाइने छठको महत्व के कस्तो रहेको छ त? यी लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामदयाल राकेश। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
भर्खरै नेपालीहरूले दसैँ तिहारलाई विदा गरेर छठ पर्वको यो पावन अवसरमा छौँ। यति बेला हामी छठ पर्व मनाउँदैछौँ। यो छठ पर्वको सुरुमा त इतिहासदेखि नै सुरुवात गरौँ, पौराणिक विशेषताबाट सुरुवात गरौँ। के छ यो छठ पर्वको इतिहास र पौराणिक विशेषता?
यसको ऐतिहासिक कुनै अभिलेख अहिलेसम्म उपलब्ध छैन, तर यो पौराणिक पर्व हो। यसको बारेमा सूर्य पुराणमा धेरै उल्लेख भएको छ र यसको धार्मिक महत्व निर्विवाद छ, किनभने यो पर्व एकातिर सूर्यको अस्तित्व र अस्मितासँग जोडिएको छ भने अर्कोतिर छठी परमेश्वरी मातासँग पनि जोडिएको छ। यो महान चाडमा छठी माईको पनि अभ्यर्थना हुन्छ, अर्चना हुन्छ, वन्दना हुन्छ, पूजाआजा हुन्छ र अर्कोतिर सूर्य जुन साक्षात देवता हुन्, रश्मिपुञ्ज हुन्, प्रकाशपुञ्ज हुन्, ज्योतिको भण्डार हुन्, उनको पनि उत्तिकै सम्मानपूर्वक पूजाआजा गर्ने विधि विधान सदियौँदेखि चल्दै आएको छ। यस अर्थमा सूर्यलाई हामी आफ्नो आँखाले प्रत्यक्ष हेर्न पाइराखेका छौँ र सूर्य समस्त विश्वलाई प्रकाशित गर्दै आएको छ सदियौँदेखि र भविष्यमा पनि गर्दै जानेछ जस्तो तथ्य सर्वविदित छ।
जस्तो छठी माई र सूर्यको किरण, जस्तो अस्ताउँदो सूर्यलाई हामी पुज्छौँ, आज तेस्रो दिन अस्ताउँदो सूर्यलाई पुजिँदैछ, के छ सम्बन्ध छठी माईलाई पूजा गर्ने र सूर्यको अस्ताउँदो सूर्यलाई पूजा गर्ने? यो पर्वमा यो दुवै छठी माई र सूर्यको किरणको सम्बन्धलाई हामीले विश्लेषण गर्दा बुझ्नु पर्दा कसरी बुझ्छौँ?
यो कस्तो छ भने मैथिली संस्कृतिमा अस्ताउने सूर्यलाई पनि उत्तिकै सम्मानपूर्वक पूजाआजा गरिन्छ जति उदाउने सूर्यलाई। संसारभरि उदाउने सूर्यलाई त सबैले पूजाआजा गर्दै आएको सर्वविदित छ, तर अस्ताउने सूर्यलाई जुन सदियौँदेखि चल्दै आएको परम्परा छ पूजाको, त्यो मैथिली संस्कृतिमा मात्र पाइन्छ, अरू कुनै ग्रन्थमा अथवा अभिलेखमा पाइँदैन। छठी माईको पूजाआजा यस निमित्त गरिन्छ कि हामी दसैँदेखि देवी दुर्गा भगवतीको पूजा गर्दै आएको छौँ र त्यसै क्रममा अब छठी माईको पनि पूजा आज हामी गर्छौँ, किनभने यो षष्ठीसित सम्बन्धित छ। आज षष्ठी सूर्य संस्कृत शब्द हो जसको अपभ्रंश छठ भएको छ। मैथिलीमा छठी पनि छैठ पनि भनिन्छ, जुन छठी मातासित जोडिएको छ, सम्बन्धित छ। छको अर्थ पनि अर्को किसिमबाट लगाउन सकिन्छ। छ हठ, यो हठ योग प्रक्रिया जुन यौगिक प्रक्रिया छ त्योसँग पनि सम्बन्धित छ, हैन। शरीरले सूर्यको प्रकाशलाई छ किसिमबाट ग्रहण गर्दछ, किनभने व्रतालुको सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने उसको शरीर शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। छठको लागि, आयोजनको लागि उसले आफ्नो शरीरलाई कायिक, वाचिक, मानसिक तिनटै किसिमबाट शुद्ध, परिशुद्ध गरेर राख्नुपर्छ, जसले गर्दा सूर्यको प्रकाश उसको शरीरमा प्रत्यारोपित होस् र उसलाई निरोगी पारोस्। तपाईँलाई थाहा छँदैछ यो पर्व बहुत जटिल पर्व हो। 36-36 घन्टासम्म अन्न जल ग्रहण गर्नु वर्जित छ। यसमा उपवास व्रत भनेको धेरै धेरै धर्महरूमा पनि यो उल्लेख छ। व्रतको, फास्टिङको धेरै महत्त्व छ। त्यो फास्टिङ किन गरिन्छ कि शरीरको विकारलाई हटाउनको लागि, शरीरको विकारलाई निष्क्रमित गर्नको लागि यो उपवास गरिन्छ। छठी माताको जुन सन्दर्भ तपाईँले जोड्नुभयो त्यसको यो छ कि प्रकृतिको छठौँ अंशबाट छठी माताको जन्म भएको पनि कहीँ कहीँ पौराणिक ग्रन्थमा उल्लेख पाइन्छ। त प्रकृतिसँग जोडिएको यो पर्व हो। त्यसोसले अब छठी माताको पनि यसमा पूजा गरिन्छ, सूर्यको पनि सँगै पूजा गरिन्छ।
र सूर्यको पनि।
अर्को मानवशास्त्रीय या समाजशास्त्रीय दृष्टिकोणबाट विश्लेषण गर्दाखेरि प्राचीन कालमा हामीलाई थाहा छ कि मातृसत्तात्मक समाज थियो हो। मातृसत्तात्मक समाजको प्रतीक हो छठी माई, छठ परमेश्वरी, र पितृसत्तात्मक समाजको प्रतीक हो सूर्य, हैन। त मातृशक्ति समाजमा माताको या महिलाको वर्चस्व, प्रभुत्व हुन्थ्यो, हैन। भनिएको पनि छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको स्वतः निवास हुन्छ है। अनि अर्को व्याख्या गर्दाखेरि यो समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणबाट व्याख्या गर्दाखेरि पनि यस कुरोको पुष्टि हुन्छ। र सूर्यको पनि पितृसत्तात्मक समाजले मान्दै आएको सृष्टिको उषाकालदेखि जब यस पृथ्वीमा मानिसको उत्पत्ति भयो, जन्म भयो, उसको पालन पोषण र के अरे शारीरिक वृद्धिको लागि सूर्यको प्रकाश आवश्यक ठानियो अनि सूर्यको अस्तित्व
भनेपछि छठ पर्व शारीरिक र मनोवैज्ञानिक मानसिक हिसाबले पनि निकै महत्त्व बोकेको पर्व मानिन्छ छठ पर्वलाई।
हो। यसमा अब
तर यो पर्व मनाइरहँदा 4 दिन जुन निकै महत्त्वपूर्ण दिनहरू छन्, छठ पर्व 4 दिनदेखि मनाइन्छ र आज तेस्रो दिन, यसमा कठिन विधिहरू छन् भनिन्छ। विधिहरूलाई अलिकति छुट्टा छुट्टै रूपमा चारै दिनलाई विश्लेषण गर्ने हो भने कसरी गर्नुहुन्छ यहाँ?
हो ठिक छ। पहिलो दिन कार्तिक शुक्ल चतुर्थीको दिनमा अर्बा अर्बाइन खाइन्छ, जसलाई त्यो के भनिन्छ भने यो शुद्ध सात्विक शाकाहारी भोजन गर्नुपर्छ। शरीरलाई तयार गर्नु पर्यो महान छठ पर्वको अनुष्ठानको लागि। अर्बा अर्बाइन भनेको अब त्यसमा न नुनको प्रयोग हुन्छ, न प्याज लहसुन माछा मासु, त्यो त पहिलादेखि नै वर्जित गर्नुपर्छ, हैन।
एकदमै शुद्ध।
एक महिना अगाडिदेखि नै वर्जित गरी कार्तिकभरि धेरैजसो छठ पर्व गर्ने मान्छेहरूले प्याज लहसुन माछा मासु खाँदैन, कार्तिक महिनाभरि खाँदैन।
एक महिनादेखि नै त्यो रोकिन्छ।
त एउटा त त्यो भयो। फेरि त्यसको पहिलो दिनको नाम नुहाएर खानु, नहाए खाए, नहाए स्नान नगरिकन शरीर शुद्ध हुँदैन, होइन?
हुँदैन।
त्यो शरीर शुद्ध गर्नको लागि नुहाउनु पर्यो, नुहाएर मात्रै यो पर्वको अनुष्ठान गर्नु पर्यो र खानामा पनि सादगी, सादा खाना खानु पर्यो। यहाँसम्म कि नुन पनि खानु हुँदैन, वर्जित।
हुँदैन।
सादा सादी भनेको अरुवा चामल हुन्छ, त्यो अरुवा चामल, राहरको दाल अनि लौकाको तरकारी, यस्तो साधारण सात्विक शाकाहारी खाना खानुपर्छ पहिलो दिनमा। अब अर्को दिन जसलाई खर्ना भनिन्छ,
दोस्रो दिन।
त अर्को दिन खर्ना भनेको के हो भने शरीरको जति पाप छ नि त्यो क्षीण गर्नु पर्यो, त्यसको क्षरण गर्नु पर्यो।
शुद्ध बनाउनु पर्यो, पाप मोक्ष गरे।
शरीरलाई शुद्ध पार्नको लागि अर्को दिनलाई त्यो खर्ना भनिन्छ र दिनभरि उपवास गर्नुपर्छ व्रतालुले। र रात साँझ परेपछि व्रतालुले नयाँ वस्त्र धारण गरेर नयाँ चुल्होमा खिर पकाउनु पर्छ। त्यो खिर पनि कस्तो हुनु पर्यो भने खिरमा खिर, सक्कर, होइन, चिनीको प्रयोग वर्जित हुन्छ। दुध चामल अनि सक्कर या गुड जसलाई हामी भन्छौँ त्यो, त्यसबाट नयाँ चुल्होमा पकाएर त्यो प्रसादलाई चन्द्र दर्शन गरेपछि, चन्द्रमा उदय भएपछि व्रतालु र घर परिवारका अन्य सदस्यहरूले ढोगेर, होइन, केराको पातमा राखेर खान्छन्। दोस्रो दिनको विधि विधान यो हो। अब तेस्रो दिनको विधान जसलाई हामी साँझको अर्घ भन्छौँ। अर्घ पनि के हो? अर्क शब्दको अपभ्रंश हो। अर्क माने सूर्यको अर्को नाम अर्क पनि हो। अर्घ दिने सन्ध्याकालीन सूर्यलाई हामी अर्क दिन्छौँ, अर्घ दिन्छौँ। त्यो पानी दुधले नदीको या कुनै जलाशयमा गएर पानीमा उभिएर, घुँडाभरि पानीमा उभिएर सूर्यास्त हुने सूर्यलाई प्रणाम गरेर सूर्यको पूजा उपासना हामी गर्छौँ। यसको यो विधि विधान छ। र त्यो लोकगीत गाउँदै र प्रसादको भारी बोकेर व्रतालु र व्रतालुका घर परिवारका सदस्यहरू जलाशयसम्म, त्यो घाटसम्म जानु पर्यो। अब पहिला पहिला के प्रचलन थियो भने साँझ पनि त्यहीँ घाटमा बस्ने, किनारमा, नदी किनार, जलाशय किनारमा बस्ने। तर पछि सुरक्षाको त्यति प्रबन्ध हुन सकेन अनि फर्केर फेरि घरमा आउनु पर्ने, होइन। तर अहिले फेरि अब जागरण बस्ने के अरे परम्परा सुरु भएको छ छठको के अरे जलाशयको घाटमा नै। यो पुनर् भनौँ न जागरण हुँदैछ। पहिलाको जुन लोक पर्व जो यसलाई भनिएको थियो त्यसको पुनरावृत्ति हुन लागेको छ, जुन प्रशंसनीय कुरो हो।
व्यवस्थापन पक्ष पनि राम्रो भएर एकदमै।
र त्यहाँ अब घाटमा बिजुलीको प्रकाश पनि हुन्छ, तडक भडक धुमधामसित। त्यसोले अब त्यहाँ भजन कीर्तन पनि भइराखेको हुन्छ, मैथिली गीतको स्वर पनि गुन्जित हुन थाल्छ घाटमा पनि। एकदम मनोरञ्जनप्रद वातावरणमा लोकगीतको सुरिलो गीतसँग त्यो रात जागरण बसेर व्रतालुहरू काट्छन् र उनीहरूलाई केही के अरे कष्ट अनुभव हुँदैन। र भोलिपल्ट चौथो दिनको अब उदाउँदो सूर्यलाई अर्घ दिइन्छ।
चौथो दिनमा।
त्यो अर्घ दिनुभन्दा पहिला अब त्यो त एउटा कुरा अब तयारीको कुरा मैले भन्न बिर्सेको छु कि जलाशयको तटमा या किनारमा त्यो घाटको उसमा आफ्नो आफ्नो स्थान सुरक्षित गर्नुपर्छ। त्यसलाई पर्यावरणीय दृष्टिकोणले पनि यो पर्वको महत्त्व छ। आज संसार पीडित छ के अरे यो पर्यावरणको समस्याले गर्दाखेरि।
एकदमै।
तर यो छठमा जति नदी नाला पोखरी तालाब तलैया छ सबलाई सफा सुग्घर गर्नुपर्छ र जलाशयको किनारमा पनि अरुवा चावलको पिठोले पानीमा भिजाएर पिठोले त्यहाँ अरिपन जसलाई अल्पना पनि हामी भन्न सक्छौँ, त्यो लोक चित्रकला पनि त्यहाँ अङ्कित गरिएको भएपछि भूमि पूजा भयो, त्यो पवित्र भयो। जसरी पहिला यज्ञ हुन्थ्यो अनि त्यहाँ यज्ञलाई पवित्र गर्नको लागि यो अरिपन लोक चित्रकला रचिन्थ्यो, त्यस्तै भूमि पूजा यसलाई भनौँ न, भूमि पूजा गरेर भूमिलाई शुद्ध पारेर त्यहाँ अब व्रतालु त्यहाँ बस्ने, पानीमा गएर उभिने हैन, अनि बिहानको सूर्यलाई अर्घ दिने, यस्तो चौथो दिनको प्रक्रिया छ।
अब एकैछिन सामाजिक अब विशेषताको कुरा, महत्त्वको कुरा पनि गरौँ। जस्तो सामाजिक सद्भाव, हरेक पर्वले सामाजिक सद्भावलाई बढाउँछ, यो पर्वले पनि पक्कै बढाउँछ। यसले सामाजिक विशेषता के बोकेको छ यो पर्वले?
यसको साम्प्रदायिक सद्भावको यसको मुख्य सन्देश नै छठको यही हो। सबै मेलमिलाप, पारस्परिक मिलन हैन, त्यहाँ कुनै जात जातिको कुरो आउँदैन, दलित र उच्च वर्गको कुरो आउँदैन, सबै बराबर, सबै समान हैन। यो सामाजिक पक्ष यसको यति प्रबल छ कि त्यहाँ घाटमा पुगेपछि कोही पनि कुनै पनि किसिमको भेदभाव गर्नु उचित हुँदैन र गरिँदैन। यो यस्तो साम्प्रदायिक सद्भाव बढाउने खालको लोक पर्व हो।
तर यति भनिरहँदा अब जस्तो मधेसमा यो पर्व धेरै विशेष गरी मनाइन्छ, एउटा पौराणिक महत्त्वलाई पनि बोक्दा मधेसमा तराईमा धेरै मनाइन्छ छठ पर्व। तर त्यहाँ अहिले पछिल्ला समयहरू, पछिल्ला राजनैतिक घटनाक्रमहरूले पनि गर्दा मधेसमा धेरै सामाजिक सद्भाव बिथोलिने गतिविधिहरू भएका छन्। अब यो पर्वले त्यसलाई एउटा यो पर्वको सन्देश कसरी प्रवाह गर्न सकिन्छ यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दा?
हो। यो एउटा सांस्कृतिक सामाजिक सेतुको निर्माण गर्छ। एक किसिमको यो पर्वले पुल निर्माण गर्छ विभिन्न सम्प्रदायहरूको बिचमा, विभिन्न धर्मावलम्बीहरूको बिचमा, विभिन्न मतावलम्बीहरूको बिचमा यो एउटा जोड्ने, सामाजिक सद्भावको एउटा पुल निर्माण गर्ने यसको मुख्य उद्देश्य भएको हुनाले अहिले जुन सामाजिक तपाईँले भन्नुभयो कि अहिलेको स्थितिमा अलि विग्रह विद्रोह इत्यादि भइराखेको छ, तर यो पर्वले त्यो सबलाई मटियामेट गरिदिन्छ, सबलाई नाश गरिदिन्छ हैन।
एकदमै।
त्यो भेदभावलाई यहाँ राजा रङ्क, नेता, प्रधानमन्त्री, मन्त्री, जनसाधारण सबै बराबर हुन्छ र नेता मन्त्रीहरू त त्यहाँ सहानुभूति बाँड्न जान्छन्, उनीहरूको कुनै त्यहाँ भूमिका हुँदैन, उनीहरू आफ्नो मतदाताहरूलाई रिझाउनको लागि जाने गर्छन्, त्यो कुरा छोडिदिउँ। तर यसको सामाजिक जुन पक्ष तपाईँले उद्घाटन गर्नुभयो त्यो धेरै महत्त्वपूर्ण रहेछ यो छठको। यो किनभने यो एउटा सबभन्दा ठुलो प्रजातान्त्रिक पर्व हो, लोकतान्त्रिक पर्व हो, जहाँ अब सूर्यले पनि कसैलाई भेदभाव त गर्दैन, सबलाई समान रूपमा प्रकाश दिन्छ, धनी होस् गरिब होस्, महल होस् झुपडी होस्, संसारको कुनै कुना उसको प्रकाश बिना या उसको प्रकाश बिना कुनै पनि जीवजन्तु वनस्पति बाँच्न सक्दैन हैन, सबैलाई बराबर दृष्टिकोणले हेर्ने गर्छ।
एकदमै।
त्यही यो छठ पर्वको पनि यही उद्देश्य हो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सबै सुखी होस्, सबै निरोगी होस्, यसको मूल सन्देश यही हो।
एकदमै।
यसमा त सबै कुरो आइसक्यो हैन, सामाजिक सामञ्जस्यको कुरा आयो, सामाजिक पारस्परिक प्रेम सद्भाव को कुरो आयो, सबै कुरोको समावेश भएको हामी पाउँछौँ।
छठ पर्वलाई
त्यसले गर्दाखेरि यो पर्व दिनानुदिन लोकप्रिय हुँदै गएको छ र तराई मधेस बाहेक काठमाडौँ उपत्यका, पहाडी भूभाग, मध्य मधेस या जहाँ पनि यो पर्व अब विभिन्न धर्मावलम्बीहरू पनि यसमा सहभागी हुन थालेका छन्।
पहाड जिल्लाहरूमा पनि यसले सबै धर्म जात जातिलाई समेटेको छ यो पर्वले।
अब यहाँसम्म कि गौरीघाटमा अब केही इस्लाम धर्मावलम्बीहरूले पनि गएर घाट बुकिङ गराएका छन्। योभन्दा ठुलो उदाहरण के दिन सकिन्छ?
यो उपलब्धि पनि एउटा ठुलो उपलब्धि पनि हो।
हो
जब धर्मनिरपेक्षताका कुराहरू भइरहेका छन्, जाति विभेदका कुराहरू भइरहेका छन् पछिल्लो समय, त्यसले एउटा यो पर्वले एउटा सार्थकता दिन्छ र राम्रो उपदेश पनि दिन्छ।
हो हो
छठ पर्वलाई अलिकति जान्न खोजेको कुरा र धेरैलाई थाहा नभएको कुरा पनि भनौँ, छठ पर्व कृषि संस्कृतिमा पनि आधारित छ भनिन्छ।
हो
छठ पर्व र कृषि संस्कृतिको मिलन के हो, सम्बन्ध के हो, अलिकति प्रश्न।
हो। छठ र प्रकृतिको अन्योन्याश्रय सम्बन्ध छ। जसरी नङ र मासुको सम्बन्ध हुन्छ, हैन, जसरी चोली र दामन चलन चल्तीको भाषामा भनौँ भने पारस्परिक सम्बन्ध हुन्छ, त्यस्तै हो प्रकृति। किनभने यो प्रकृतिको उन्मुक्त वातावरणमा यो पर्व मनाउँछ। हुन त यो व्यक्तिगत प्रेम सुरु हुन्छ घर परिवारबाट, गएर सामूहिक जलाशयको किनारमा गएर यो सामूहिक रूपमा परिवर्तित हुन्छ। त्यहाँ गएर अर्कै सामाजिक पक्ष त्यहाँ उद्घाटित भएको हामी पाउँछौँ, हैन। त अब प्रकृतिको यसको निमित्त प्रकृतिसँग यसको किन यस्तो अभिन्न अङ्ग सम्बन्ध जोडिन पुग्यो भने प्रकृति अब कृषिको कर्म, कृषि अहिले कृषकहरूलाई कुनै कृषि सम्बन्धी काम छैन, बोझ छैन, हैन, सब स्वच्छन्द छ, उन्मुक्त छन्। र अब धान बाली अन्य बालीहरू पनि नयाँ नयाँ भएको हामी पाउँछौँ, हैन, घर परिवारमा। अनि अर्को विशेषता के छ भने यसमा वानस्पतिक जुन वस्तुहरू छन् त्यो सबै त्यहाँ आफ्नै खेतबारीमा उत्पन्न भएको यहाँ प्रयोग हुन्छ। जसरी अब उखु पातसहित उखु, अदुवा पातसहित, जटासहित नरिवल, हैन, यो के अरे शकरकन्द, माने जति खाद्य पदार्थहरू छन् त्यो सबै प्रयोग हुन्छ यसमा। भनिन्छ कि 70 प्रकारको यहाँ यो प्रसादको परिकारहरू हुनुपर्छ भनेर भनिन्छ। तर आजकलको युगमा यो सब सम्भव नभए पनि यसलाई क्षतिपूर्ति गर्नको लागि अरू के अरे मौसमी फलफुल अनि अन्न बालीका जुन हामीले चर्चा गरिराखेका छौँ त्यसमा अब एउटा गमडीको धान हुन्छ, एक किसिमको धान हुन्छ, त्यो उपेक्षित हुन्छ हरेक वर्षमा, त्यसको उब्जनी पनि धेरै हुँदैन। तर यसमा त्यसको प्रयोग अनिवार्य रूपमा भयो भने यो यसको पवित्रता झन् बढ्छ, त्यस्तो भनाइ छ। त
समग्र रूपमा छठ पर्वले विशेष एउटा महत्त्व भएको छ, सामाजिक, सांस्कृतिक र प्राकृतिक हिसाबले पनि, शारीरिक हिसाबले पनि, विभिन्न हिसाबले यसको महत्त्वलाई चाहिँ हामीले दर्शाउन सकिन्छ, यो पर्वले दर्शाउँछ भनेर बुझ्न सकिन्छ।
हो, यो सही कुरो हो। र यसमा वैज्ञानिकता पनि छ।
एकदमै।
वैज्ञानिक पक्ष के छ भने अब सूर्यको जुन प्रकाश छ त्यसमा यो षष्ठीदेखि सप्तमीसम्ममा एक किसिमको एउटा अल्ट्रा रेज पराबैंगनी हामी जुन प्रकाश भन्छौँ त्यो प्रकाश व्रतालुहरूको शरीरमा प्रवेश गर्छ र त्यसबाट उनीहरूलाई नयाँ ऊर्जा प्राप्त हुन्छ। पहिला ऋषिमुनिहरू वर्षौँ वर्षौँसम्म योग साधना गर्दथे, अन्न जल ग्रहण नगरिकन सूर्यबाट उनीहरूले शक्ति प्राप्त गर्दथे। त्यस्तै यस पर्वमा पनि व्रतालुहरूले सूर्यको प्रकाशबाट ऊर्जा प्राप्त गर्छ। यहाँ पानीमा घुँडासम्म उभिए त्यहाँ पानीले पनि प्रतिरोधात्मक कुनै नराम्रो असर उसको शरीरमा पर्न दिँदैन। यस किसिमबाट यो प्रकृति पानीसित एकदम जोडिएको पर्व हो, पानी प्रधान पर्व हो। हुन त मैथिली संस्कृतिको हरेक चाडपर्व पानीसित सम्बन्धित छ, तर यसमा पानीको प्रशस्त प्रयोग हुन्छ। जहाँ पानी नदी नाला जलाशय छैन त्यहाँ घरमा आँगनमा त्यो कुवा खनेर पनि पानीमा उभिनुपर्छ। यस्तो पानीसित यसको अभिन्न सम्बन्ध छ, किनभने पानी त हाम्रो जीवन हो, प्रकृतिसँग प्रकृतिको अनुपम then हो, प्रकाश पनि पानी पनि।
एकदमै।
त प्रकाश र पानी दुवैसँग जोडिएको यो एउटा महानतम पर्व हो, जसले गर्दाखेरि यसको लोकप्रियता दिनानुदिन बढ्दै गएको छ। र यसमा विभिन्न कुनै के अरे खास हिन्दू धर्मको हो यो महानतम पर्व, तर यसमा अब परिष्कार हुँदै, यसमा विस्तार हुँदै अरू अरू धर्मावलम्बीहरूले भाग लिन थालेका छन्, जुन यसको प्रशंसनीय पक्ष हो।
यो सकारात्मक पक्ष हो। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँलाई छठ पर्वको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धन्यवाद, न्युज 24लाई पनि धेरै धेरै धन्यवाद। अब सम्झिनुभयो, आफ्नो कुरा भन्न चाहिँ मैले भ्याएँ, त्यसको लागि धन्यवाद छ।
दर्शकवृन्द, यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामदयाल राकेश र हामीले आज कुराकानी गऱ्यौँ छठ पर्वको विशेष महत्त्वका विषयमा। छठ पर्वको तेस्रो दिन आज अस्ताउँदो सूर्यलाई उपासना गरी पूजाआजा गरी मनाइँदैछ। यस विषयमा हामी कुराकानी गर्दैथ्यौँ। हवस् त आजको लागि कार्यक्रम छ प्रश्न यति नै। छठ पर्वको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै बिदा चाहन्छु। नमस्ते।